2 वर्षअघि क्षमता विस्तार भएको अस्पतालको नयाँ भवन 4963 वर्ग मिटर क्षेत्रफलमा बनेको छ। चार तले आधुनिक अस्पताल भवन बनाउने ठेक्का महादेव खिम्ती ज्वाला सफिना जेबीले पाएको छ। 2073 मङ्सिर 21 गते भएको ठेक्का सम्झौता अनुसार 18 करोड 84 लाख 8,089 रुपैयाँमा भवन निर्माण हुनेछ। बेनी अस्पताल विकास समितिका अध्यक्ष माधव प्रसाद रेग्मी र जिल्ला स्वास्थ्य प्रमुख वरिष्ठ चिकित्सक रोशन नेउपानेले अस्पताल भवन निर्माण शिलान्यास गरेका हुन्। इन्जिनियर प्रकाश अर्यालका अनुसार 2076 मङ्सिर 20 गतेभित्र भूकम्प प्रतिरोधी क्षमताको अपाङ्ग मैत्री भवन निर्माण सम्पन्न भइसक्नेछ। यो भवन म्याग्दीमा हालसम्म निर्माण भएका मध्ये सबैभन्दा ठूलो र धेरै लागतको पूर्वाधार समेत हो।
यो बिल्डिङ कुल सेमी बेसमेन्ट सहित 4 तलाको भवन रहेको छ। यसमा चाहिँ सेमी बेसमेन्टमा चाहिँ लन्ड्री, मर्चुरी, क्यान्टिन रहेको छ भने बेसमेन्ट ग्राउन्ड फ्लोरमा OPD service, maternity service, radiology lab सुविधाहरू ग्राउन्ड फ्लोरमा रहेको छ। त्यस्तै फर्स्ट फ्लोरमा inpatient department, operation theatre, ICU, dental clinic यो चाहिँ पहिलो तला रहेको छ भने दोस्रो तलामा हस्पिटल एडमिनिस्ट्रेसन प्रशासन सम्बन्धी चाहिँ कार्यहरू हुने गरी चाहिँ यसको चाहिँ स्पेस डिजाइन गरिएको छ।
अस्पताल भवनसँगै चार चार परिवार नर्स र डाक्टरको आवास भवन निर्माणका लागि समेत ठेक्का सम्झौता भएको छ। अस्पतालको पुरानो भवन रहेको ठाउँमा नयाँ भवन निर्माण हुन लागेको हो। अस्पताल विकास समितिका अध्यक्ष माधव प्रसाद रेग्मीका अनुसार पुरानो भवनबाट दिँदै आएको सेवा जिल्ला स्वास्थ्य कार्यालयको नयाँ भवनबाट दिइनेछ। 15 शैया क्षमताको अस्पताल 2072मा 50 शैयामा स्तर उन्नति भएको थियो। 50 शैयामा स्तर उन्नति भएपछि अस्पतालमा भवन निर्माण र उपकरणको व्यवस्थापनको काम चलिरहेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।